नेपालको संविधान 2072को सुन्दरतम सबल पक्ष समानुपातिक समावेशी राज्य प्रणाली सङ्घीयता सहितको अधिकार सम्पन्न स्थानीय सरकार पनि हो। जनतालाई आफ्नै घर दैलोमा सेवा सुविधा पुर्याउने, अधिकार सम्पन्न बनाउने उद्देश्यबाट प्रेरित भएर व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सहितको स्थानीय सरकारको व्यवस्था भएको छ। यस नगरसभाबाट हाम्रो लागि हामीले नै हाम्रो आवश्यकता अनुरूप प्राथमिकता क्रम निर्धारण गरी नीति तथा कार्यक्रम, बजेट, आर्थिक ऐन, ऐन कानुन निर्माण तथा स्थानीय सरकार सञ्चालन ऐन सञ्चालनसँग सम्बन्धित अन्य विषयमाथि छलफल गरी पारित गर्दैछौँ। देशलाई यो उपलब्धि अधिकार दिलाउन जनयुद्ध जनआन्दोलनमा सहभागी जनाउने क्रममा हजारौँ नेपाली सपुतहरूले आफ्नो जीवनको बलिदानी दिनुभएको छ। म आज सम्पूर्ण ती वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ता घाइते रहनुभएका सम्पूर्ण वीर योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दै उहाँहरूको सकुशलता तथा स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आदरणीय सभाध्यक्ष तथा नगरसभा सदस्यज्यूहरू, आजको यस गौरवमय सभामा मध्यपुर थिमि नगरपालिकाका जनताहरूको समृद्ध नगर बनाउने महत्वाकांक्षा कार्यान्वयन गर्न मध्यपुर थिमि नगरपालिकाको आर्थिक वर्ष 81-82को बजेट, आय र व्ययको अनुमान नेपालको संविधानको धारा 230 अनुरूप प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। मध्यपुर थिमि नगरपालिकालाई आर्थिक रूपमा समृद्ध बनाउन, रोजगारी सिर्जना गर्न, शिक्षा स्वास्थ्यमा जनताको सहज पहुँच सुनिश्चित गर्न, मूर्त अमूर्त सम्पदा संरक्षण गर्न, पर्यटन उद्योगमा रहेको सम्भावना कार्यान्वयनमा ल्याई रोजगारी सिर्जना गर्न, जनताको विकासको इच्छा आवश्यकता पूर्ति गर्न प्राथमिकता अनुरूप समानुपातिक रूपमा बजेट विनियोजन गरेको छु। मध्यपुर नगर तथा जनतालाई आर्थिक रूपमा सम्पन्न बनाउने नीति अनुरूप दीर्घकालीन योजनाहरू तय गरी स्थानीय सरकार मध्यपुर थिमि नगरपालिकाले कार्यान्वयन गर्दै आइरहेको छ। यस्ता योजनाहरूलाई यो वर्ष पनि निरन्तरता दिई हाम्रो कार्यकालसम्म उपलब्धि पस्किने अवस्थामा पुर्याउने नीति अनुरूप नगरका प्राथमिकताका योजनाहरूलाई आवश्यक बजेट विनियोजन गरेको छ। त्यस्तै स्वास्थ्यका क्षेत्रमा मध्यपुर थिमि नगरपालिकाले दीर्घकालीन सकारात्मक असर पुग्ने योजनाहरू तयार गरी अगाडि बढेको छ। निःशुल्क रक्त सेवा, ज्येष्ठ नागरिक स्वास्थ्य बिमा सेवा, नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको सुधार तथा व्यवस्थापन, स्वास्थ्य सम्बन्धित शिविर तथा कार्यक्रमहरू, सहरी स्वास्थ्य क्लिनिकहरूको स्तरोन्नति, निःशुल्क औषधि वितरण जस्ता लोक कल्याणकारी कार्यहरू मार्फत भरपर्दो सहज सरल स्वास्थ्य सेवा उपलब्ध गराउने नीति अनुरूप बजेट विनियोजन गरी योजना कार्यान्वयन गर्दै आएका छौँ, जुन योजनाबाट प्राप्त उपलब्धिको जनताले मुक्त कण्ठले प्रशंसा गर्ने गरेको छ। शिक्षामा सबैको पहुँच सुनिश्चित गर्न, निःशुल्क शिक्षा अभियानलाई सार्थक बनाउन सामुदायिक विद्यालयको सुधार व्यवस्थापनका लागि बजेट व्यवस्थापन गरेका छौँ, जसमा भवन निर्माण, मर्मत, पूर्वाधार विकास, शिक्षक कर्मचारी तथा अतिरिक्त शिक्षकको व्यवस्थापन, विद्यालय सरसफाई, निःशुल्क पुस्तक वितरण जस्ता धेरै कार्यहरूको लागि आवश्यक बजेट विनियोजन गर्दै कार्यान्वयनमा ल्याएका छौँ। जनतालाई स्थानीय स्तरमा प्रदान गर्नुपर्ने न्यायिक अधिकारको सहज उपलब्धता, महिला सशक्तिकरण तथा अधिकार, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, ज्येष्ठ नागरिक बालबालिका, एकल महिलाहरूको अधिकार, नागरिकहरूको विकास निर्माण सम्बन्धित अधिकार सुनिश्चित गराउन स्थानीय सरकार मध्यपुर थिमि नगरपालिका सचेत भई आवश्यक कार्यक्रम तथा बजेट तर्जुमा गरी अगाडि बढेका छौँ। स्थानीय सरकारलाई प्राप्त अधिकारको कार्यान्वयन मार्फत कानुनी राज्यको प्रत्याभूति दिलाउन, सुशासन कायम गर्न, सेवा प्रवाहलाई सरलीकृत तथा प्रभावकारी बनाउन ऐन कानुन कार्यविधिहरूको निर्माण तथा जनशक्ति व्यवस्थापनको लागि सङ्गठनपूर्ण संरचना गरी जनशक्ति व्यवस्थापन गरी सेवा प्रवाहमा सहजता प्रदान गर्ने कोसिसका साथै बजेटको उच्चतम सदुपयोग मार्फत समृद्ध मध्यपुर बनाउने अभियानमा हामी अगाडि बढिरहेका छौँ। आदरणीय सभाध्यक्ष तथा नगरसभा सदस्यज्यूहरू, अब म मध्यपुर थिमि नगरपालिकाको 3 वर्षको आन्तरिक आयको अवस्था प्रस्तुत गर्न अनुमति चाहन्छु। प्राप्त हाल देश आर्थिक रूपमा अनुकूल नभएको अवस्था छ, जसको परिणाम नगरपालिकाले केन्द्र सरकारबाट प्राप्त हुनुपर्ने समानकरण अनुदानमा 25.89% बजेट कटौती भएबाट पुष्टि भएको छ। यस्तो प्रतिकूल अवस्थामा पनि मध्यपुर थिमि नगरपालिकाले आन्तरिक आयलाई वृद्धि गर्दै अगाडि बढेको अवस्था छ। राजस्व परामर्श समितिले करको दायरा विस्तार गर्न सिफारिस गरेको नीतिको कार्यान्वयनले मध्यपुर थिमि नगरपालिकाको आयमा सुधार आएको छ। आर्थिक वर्ष 78-79मा आन्तरिक आय 18,45,94,667 रुपैयाँ थियो। त्यस्तै 79-80मा 24,13,38,747 रुपैयाँ थियो भने चालु आर्थिक वर्षको 8 गतेसम्मको हाम्रो नगरपालिकाको आन्तरिक आय 26,92,42,018 रुपैयाँ रहेको छ, जुन आर्थिक वर्ष 78-79 भन्दा 45.85% बढी र आर्थिक वर्ष 79-80 भन्दा 11.56% बढिरहेको अवस्था छ।
यो सूचकले नगरपालिकाको आन्तरिक आयमा बढोत्तरी भइरहेको, करको दायरा विस्तार भइरहेको पुष्टि हुन्छ। त्यसलाई अझ सुधार गर्न यो वर्षदेखि घर बहाल करलाई बहुदर प्रणाली लागू गरी आवासीय प्रयोजनको लागि 5% र व्यावसायिक प्रयोजनको लागि 10% दर कायम गर्ने नीति लिएका छौँ। यस्तै चालु आर्थिक वर्षको हालसम्मको आयकर 62.77% र गैरकर 37.33% रहेको छ। यो आँकडाले नगरपालिकाको फाइनेन्सियल हेल्थ राम्रो भएको देखाएको छ। आगामी दिनमा कर तथा गैर कर अनुपात 80:20 पुर्याउने उद्देश्यका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। राजस्व सङ्कलन केन्द्र अनुसार आर्थिक वर्ष 81/80/81 असारको पहिलो हप्तासम्म सङ्कलित राजस्व विवरण। 1 वडा नम्बर 1 कार्यालय 2,49,49,482 रुपैयाँ, वडा नम्बर 2 2,12,48,075 रुपैयाँ, वडा नम्बर 3 4,03,41,484 रुपैयाँ, वडा नम्बर 4 1,70,32,864 रुपैयाँ, वडा नम्बर 5 3,64,41,621 रुपैयाँ, वडा नम्बर 6 67,52,793 रुपैयाँ 96 रुपैयाँ, वडा नम्बर 7 58,49,785 रुपैयाँ, वडा नम्बर 8 90,06,520 रुपैयाँ, वडा नम्बर 9 1,38,86,503 रुपैयाँ। राजस्व शाखाबाट 9,37,32,879 रुपैयाँ राजस्व सङ्कलन भएको छ। जम्मा कुल 26,92,42,018 रुपैयाँ राजस्व सङ्कलन भएको अवस्था छ। मध्यपुर थिमि नगरपालिकाको चालु आर्थिक वर्ष 80/81 को कुल बजेट 3,13,60,34,200 थियो, जसमध्ये नेपालले सञ्चित कोषबाट खर्चिने गरी 1,70,77,59,200 मात्रै बजेट विनियोजन भएको थियो। नपाको चालु आर्थिक वर्षमा पुँजीगततर्फ 1,02,30,01,400 मध्ये हालसम्म 41,47,05,200 40.54% खर्च भएको अवस्था छ। सम्झौता अनुसारको सबै योजना सम्पन्न भइ नसकेको हुँदा चालु आर्थिक वर्षको अन्त्यसम्म थप खर्च हुने अवस्था छ। चालुतर्फ 68,47,57,000 मध्ये 39,47,94,000 57.65% खर्च भएको अवस्था छ। अनुमानित व्यय तफसिल बमोजिमको योजनामा भएको तथा त्यसका उपलब्धिहरू प्राप्त भएको अवस्था छ। 1. आर्थिक विकास। आर्थिक विकासमा विनियोजन 12,63,40,000 रुपियाँ भएको छ, जसमा खर्च 6,29,92,09,264 रुपियाँ 49.79% खर्च भएको छ। सामाजिक विकासमा 58,80,35,200मा 31,18,12,209 रुपियाँ खर्च भएको अवस्था छ, जुन 53.3% रहेको छ। पूर्वाधार विकासमा 73,03,45,955 विनियोजन भएकोमा 28,35,58,566 39.24% खर्च भएको छ। सुशासन र अन्तर सम्बन्धित क्षेत्रमा 2,68,69,000 बजेट विनियोजन भएकोमा 7,73,98,856 27.54% खर्च भएको अवस्था छ। त्यस्तै कार्यालय सञ्चालन र प्रशासनिक खर्चमा 23,61,69,000 विनियोजन भएकोमा 14,08,10,879 रुपैयाँ खर्च भएको अवस्था छ, जुन 59.62% रहेको छ। र जुन योजना सञ्चालनबाट प्राप्त उपलब्धिहरू। 1. सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी, व्यवस्थित तथा नतिजामूलक बनाउन नगरपालिकाको प्रशासनिक भवन निर्माणको लागि जग्गा खरिद गरी डिपिआर निर्माण गर्ने तयारीको चरणमा रहेको छ। 2. सार्वजनिक सेवा प्रवाहलाई सहज, सरल, नतिजामूलक, गुणस्तरीय बनाउँदै कर्मचारीहरूको वृत्ति विकासको लागि गरिएको सङ्गठन व्यवस्थापन सर्वेक्षणको आधारमा संस्थागत संरचना अनुरूप कर्मचारीहरूलाई व्यक्तिगत कार्य विवरण दिई कार्य सम्पादन सम्झौता गरी थप जिम्मेवार र जवाफदेही बनाइएको छ। 3. नगरपालिकाबाट प्रवाह गर्ने सेवालाई व्यवस्थित, प्रभावकारी, पारदर्शी, जनमैत्री बनाउनको लागि आवश्यकताका आधारमा ऐन, नियमावली, कार्यविधि समेत निर्माण गरी कार्यान्वयनमा ल्याइएको अवस्था छ। 4. यसै वर्षदेखि नगरपालिकाको स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन, लिजा र वित्तीय सुशासन जोखिम मूल्याङ्कन फ्रा गरी उत्कृष्ट अङ्क हासिल गर्न सफल भएको अवस्था छ। नगर प्रहरी परिचालन मार्फत बजार फुटपाथ व्यवस्थापन गरी सहरी सौन्दर्यता कायम गर्ने प्रयास भइरहेको छ। 6. मध्यपुर थिमि नगरपालिका सामाजिक सुरक्षा कोषमा आबद्ध हुने निर्णय भए बमोजिम कार्यान्वयनमा प्रक्रियामा रहेको छ। 7.
सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी तथा सुशासन प्रवर्धन गर्नको लागि यी सिफारिसको व्यवस्था गरिएको छ। 8. न्यायिक समितिलाई थप व्यवस्थित गर्नको लागि सफ्टवेयर निर्माण गरी प्रणाली लागू भएको छ। 9. व्यवसाय दर्ता अभियान मार्फत कर सङ्कलन, करको दायरा विस्तार लगायतका कार्यबाट राजस्व सङ्कलनमा वृद्धि भएको छ। 10. सार्वजनिक सेवा विकास निर्माण लगायतका जनताको आवश्यकताहरू सम्बोधन गर्न बजेट प्रमुख साधन हो। अत आन्तरिक आय वृद्धि गर्न नपाबाट विभिन्न करको दायरा विस्तारको योजनाहरू अगाडि बढाइएको छ। 11. नगर क्षेत्रका शैक्षिक संस्थाको गतिविधिमा एकरूपता कायम गर्न शैक्षिक क्यालेन्डर निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। 12. सामुदायिक विद्यालय सुधारका लागि भवन निर्माण, दरबन्दी व्यवस्थापन, एकीकृत दिवा खाजा कार्यक्रमको लागि केन्द्रीकृत भान्साघरको पूर्वाधार निर्माण, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गरिएको छ। 13. खेलकुद क्षेत्रको विकासको लागि मध्यपुर वडा लिग, विद्यालय स्तरीय फुटबल प्रतियोगिता, ग्रासरुट फुटबल प्रशिक्षण तथा प्रतियोगिता, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, उपत्यकाव्यापी मेयर कपमा तेस्रो स्थान हासिल गर्न सफल भएको, अपाङ्गता भएको व्यक्तिहरूको खेलकुद प्रतियोगिता, व्हिलचेयर बास्केटबल, व्हिलचेयर टेनिस आयोजना गरिएको थियो। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको स्तरोन्नति गरी सिटी स्क्यान, डायलिसिस सेवा सञ्चालन, पूर्वाधार व्यवस्थापनका साथै अस्पतालको आर्थिक अवस्था चुस्त र आत्मनिर्भर बनाइएको छ। 15. नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको सुविधा सम्पन्न पूर्वाधार निर्माणका लागि कोरियन सरकारसँगको सम्झौता भई 1 अर्ब 25 करोडको टेन्डर आह्वान भइसकेको छ। 16. निःशुल्क रक्त सेवा सञ्चालनमा ल्याइएको छ। 17. ब्लड ब्याङ्क स्थापना गर्न लायन्स क्लबसँग सम्झौता भई ब्लड ब्याङ्कको लागि पूर्वाधार निर्माणको चरणमा रहेको छ। 18. बाल श्रम नियन्त्रण, बालबालिका उद्धार, बालबालिका संरक्षणको कार्य गरिएको छ। 19. महिला, बालबालिका, जनजाति, आदिवासी, दलित तथा पिछडिएको वर्ग समुदायलाई सशक्तिकरणका लागि क्षमता विकास तालिम सञ्चालन गरिएको छ। 20. बाबुआमा विहीन 6 जना बालबालिकाहरूलाई संरक्षण गरिएको छ। 21. 206 जना ज्येष्ठ नागरिक र 23 जना अपाङ्गता भएका व्यक्तिहरूलाई परिचयपत्र वितरण गरिएको छ। 22. सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका 4726 जना लाभग्राहीलाई सहज तथा व्यवस्थित रूपमा बैङ्क तथा घरदैलो मार्फत भत्ता वितरण गरिएको छ। 23. नगरपालिका क्षेत्रभित्र मनाइने ऐतिहासिक एवं सांस्कृतिक जात्रा पर्व नाचहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा परिचित गराई पर्यटन प्रवर्धनलाई थप प्रभावकारी बनाउन विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण गरिनुका साथै विभिन्न नगरपालिका जनप्रतिनिधिहरू र विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधिहरूलाई जात्रा पर्व नाचको अवलोकन गर्ने व्यवस्था मिलाइएको थियो। 24. दुनेगदेखि सिद्धिकालीसम्म सम्पूर्ण पदमार्ग निर्माण कार्य अगाडि बढाइएको छ। 25. पर्यटन प्रवर्धनको लागि मध्यपुर पर्यटन विकास समितिको सहकार्यमा वर्क फेस्टिभल तथा ग्रिन एग्रो एक्सपो आयोजना गरिएको थियो। 26. पर्यटन प्रवर्धन तथा संस्कृति जगेर्नाथ धिमे बाजा प्रतियोगिता, बाँसुरी बाजा प्रतियोगिता, भजन प्रतियोगिता तथा औद्योगिक मेला आयोजना गरिएको थियो। 26. पर्यटन प्रवर्धन तथा संस्कृति जगेर्नाथ। 27. संस्कृति सम्पदा संरक्षणमा नगरपालिकाले मूर्त सम्पदाहरू मठ मन्दिर, पाटी पौवा लगायत अमूर्त सम्पदाहरूको संरक्षणको लागि बजेट विनियोजन गरिएको थियो। 28. मौलिक लोपोन्मुख डाफा भजन प्रशिक्षणको लागि आवश्यक पहल गरिएको छ। 29. मध्यपुर थिमि नगरपालिकाको मौलिकता संरक्षणको लागि परम्परागत स्थान नामहरूको सङ्कलन तथा प्रतिस्थापन कार्यको शुभारम्भ सम्माननीय प्रधानमन्त्रीबाट भएको साथै मौलिक स्थान नाम सम्बन्धी रणनीतिक कार्ययोजना तय भएको छ। 30. जात्रा पर्व धर्म संस्कृतिलाई व्यवस्थित तथा निरन्तरता दिन आवश्यक सहयोग समन्वय गरिएको। 31. अरनिको राजमार्गमा सौन्दर्यकरणको लागि ओभरहेड पुलहरूमा मध्यपुरको संस्कृति झल्किने परम्परागत भित्तेचित्र कोरिएको छ। 32. मध्यपुर थिमि नगरपालिकाको वडा नम्बर 5 स्थित नायगा परिसरमा सांस्कृतिक उद्योगग्राम निर्माण गर्न सरसफाइ गरी सार्वजनिक जग्गा सीमाङ्कनको कार्य सम्पन्न भएको छ। 33. प्रत्येक वडामा समानुपातिक रूपमा बजेट विनियोजन गरी विकास निर्माणको काम द्रुत गतिमा अगाडि बढाइएको छ। 34. बस्ती विकासलाई व्यवस्थित गर्नको लागि भवन निर्माण रोक्का रहेको क्षेत्रहरूको सम्बन्धमा सम्भाव्यता अध्ययन प्रतिवेदन प्राप्त भइसकेको छ। 35. महालक्ष्मी मन्दिर तथा भाङ्गु बस्ती संरक्षणका लागि भाङ्गुमा पाइलिङ सहितको सेरवाल निर्माण सम्पन्न भइसकेको छ। 36. वडा नम्बर 2 सानोथिमीमा सार्वजनिक शौचालय निर्माण कार्य भइरहेको तथा सानोथिमी मूल सडकलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न डिपिआर अनुरूप कार्य भइरहेको छ। 37. टोल बस्ती सडक सांस्कृतिक महत्त्वका सम्पदा चोकहरूमा शान्ति सुरक्षाको व्यवस्था गर्न र दुर्घटना नियन्त्रणको लागि सडक बत्ती, सीसी क्यामेरा जडान कार्यलाई निरन्तरता दिइएको छ। 38. चालु आर्थिक वर्षको मिति 81/3/9 गतेसम्ममा कालेपत्र 3.3 किलोमिटर, ग्राभल 491 मिटर, बाटो ढलान ढुङ्गा छपाई 7512 वर्गमिटर, ढल 3 किलोमिटर, खानेपानी पाइपलाइन 1100 मिटर, पहिरो नियन्त्रण 6 स्थानमा, बाटो सीमाङ्कन बाटो खोलेको तथा बाटो फराकिलो गरेको 25 स्थानमा, पाटी पौवा सतल मठ मन्दिर 21वटा निर्माण भएको, सामुदायिक क्रियापति भवन लगायत अन्य भवन 13वटा, बगैँचा 10वटा, मसानघाट 3वटा कार्य सम्पन्न भइसकेको छ र निर्माणाधीन एवं अन्तिम भुक्तानी नभएका योजनाहरूको प्रगति यस प्रतिवेदनमा समावेश गरिएको छैन। 39 नगरपालिकाको नक्साको अभिलेख सुरक्षित राख्न विषम 2075 सम्मका घर जग्गाको नक्सा पासका आवश्यक कागजातहरू विद्युतीय माध्यमबाट अभिलेखीकरणको काम सम्पन्न भइसकेको छ। 40 मध्यपुर थिमि नगरपालिकाको आयोजनामा पहिलो पटक सहकारी दिवस प्रभातफेरी भव्य रूपमा मनाइएको, प्रभातफेरी गरी भव्य रूपमा मनाइएको छ। 41 सहकारी संस्थाहरूलाई सबल सक्षम बनाउन कर्मचारी तथा सञ्चारहरूलाई आवश्यक तालिम प्रदान गरिएको छ। 42 43 सहकारी क्षेत्रलाई सुरक्षित बनाउन स्थानीय सहकारी ऐनमा व्यवस्था भए अनुरूप नगरपालिकाको वडा कार्यपालिकाबाट वडा नम्बर 3 स्थित कृषि विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई समस्याग्रस्त घोषणा गरी आवश्यक कारवाही प्रक्रिया अगाडि बढाइएको छ। 44 कृषि क्षेत्र मार्फत रोजगारी सिर्जना गर्न उत्पादकत्व वृद्धिका लागि बिउमा अनुदान, कृषि सामग्रीहरू वितरण, माटो परीक्षण, कृषक सूचीकरण लगायतका कृषि सम्बन्धी कार्य अगाडि बढाइएको छ। 45 पशुपन्छी व्यवसायलाई प्रभावकारी बनाई उत्पादकत्व वृद्धि गर्न अनुदान, तालिम, रोग परीक्षण, खोप तथा बन्ध्याकरणको सेवा प्रदान गरिएको छ। 46 प्रधानमन्त्री रोजगारी कार्यक्रम अन्तर्गत 36 जना बेरोजगार व्यक्तिहरूले 100 दिनको रोजगारी पाएका छन्। 47 नगरवासीलाई स्वरोजगार तथा व्यावसायिक बनाउन 550 जनालाई विभिन्न प्रकृतिको सिपमूलक तथा क्षमता अभिवृद्धिको कार्यक्रमहरू सञ्चालन गरिएको छ। आदरणीय सभाध्यक्ष तथा नगरसभा सदस्यज्यूहरू, अब म स्थानीय सरकार मध्यपुर थिमि नगरपालिकाको आर्थिक अवस्था, नगरपालिकामा रहेका चुनौती र अवसरको बारेमा राख्ने अनुमति चाहन्छु। 1 मध्यपुर थिमि नगरपालिकाको आन्तरिक आय आर्थिक वर्ष 79-80 को कुल बजेटको 15.39% मात्रै रहेको छ। बाँकी बजेट पूर्ति गर्न सङ्घ प्रदेश सरकारको अनुदान तथा राजस्व बाँडफाँडमा प्राप्त हुने राजस्वमा निर्भर रहेको अवस्था छ। 2 विगतको वर्षमा भन्दा आन्तरिक आयमा सुधार आउनु खुसीको कुरा हो, तर लिएको लक्ष्यमा पुग्न सकिएको छैन। कर सङ्कलनमा लिएको लक्ष्यमा पुग्न राजस्व शाखालाई जनशक्ति थप गरी नगरपालिकाले लिएको नीति कार्यान्वयन तथा करको दायरा विस्तार गर्नुपर्ने देखिन्छ। 3 मध्यपुर थिमि नगरपालिकामा करको दायरामा ल्याउन बाँकी धेरै घरहरूलाई प्रचलित कानुन बमोजिम नक्सा पास गरी करको दायरामा ल्याउन आवश्यक छ। धेरै घर धुरीहरू नक्सा पास बाँकी रहेको अवस्था छ। 4 मध्यपुर थिमि नगरपालिका 11.47 वर्ग किलोमिटरमा मात्र फैलिएको छ। जनगणना 2078 अनुसार यस नगरपालिकाको जनसङ्ख्या 1,19,756 रहेको र घर परिवार सङ्ख्या 31,966 रहेको र प्रति वर्ष जनसङ्ख्या वृद्धि दर 3.4% रहेको छ। त्यस्तै राष्ट्रिय आर्थिक गणना 2075 अनुसार यस नगरपालिका क्षेत्रमा व्यापार व्यवसायको सङ्ख्या 5,334 रहेको देखिन्छ। यसरी तीव्र बस्ती विकास तथा जनसङ्ख्या वृद्धिसँगै यसले नगर क्षेत्रको आर्थिक व्यापारिक गतिविधिमा पनि वृद्धि भएको र यसबाट सृजित अवसरलाई ग्रहण गर्दै व्यवसाय कर, घरभाडा कर, सम्पत्ति कर, विज्ञापन कर लगायत राजस्वको दिगो स्रोतहरूलाई व्यापक रूपमा करको दायरामा समेटिन सकिए विकासको माग पूर्ति गर्न आवश्यक स्रोत आन्तरिक रूपमा जुटाउन सकिने सम्भावना रहेको छ। 5 राष्ट्रिय वित्त आयोगबाट सिफारिस भई प्राप्त हुने अनुदान वृद्धि गर्न सडक सञ्जाल जीआईएसमा इन्ट्री गर्न आवश्यक छ। 6 नगरपालिकाबाट जग्गा विकासको लागि रोक्का गरिएको जग्गा विकास कार्य अगाडि बढाइने निर्णय भएको हुँदा केही वर्षमा नपाको आयमा बढोत्तरी हुनेछ। 7 कवाडी कर करको दायरामा ल्याउन आर्थिक ऐनमा प्रस्ताव गरिएको छ, जसबाट कर सङ्कलनमा वृद्धि हुनेछ। 8 मध्यपुर थिमि नगरपालिका ऐतिहासिक, सांस्कृतिक एवं पर्यटकीय सम्भावना भएको नगरी रहेको हुनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पर्यटन व्यवसायलाई प्रवर्धन गर्न सकिएमा यस नगरपालिका सुन्दर तथा समृद्ध नगरको रूपमा विकास गर्ने प्रचुर सम्भावना रहेको अवस्था छ। अब म आर्थिक वर्ष 81-82 को विनियोजन विधेयक, आर्थिक विधेयक यस गौरवमय सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 81-82 को लागि बजेट तर्जुमा गर्दा स्थानीय सरकार सञ्चालन ऐन, नेपालको संविधान, केन्द्र तथा प्रदेश सरकारको 81-82 को नीति तथा कार्यक्रम, बजेट वक्तव्य तथा प्राथमिकता, योजना आयोग बजेट तर्जुमा दिग्दर्शन, स्रोत तथा वित्त आयोगको मार्गनिर्देशन, मध्यपुर थिमि नगरपालिकाको नीति तथा कार्यक्रम तथा प्रचलित कानुनलाई आधार बनाई बजेट तर्जुमा गरिएको छ।
बजेट तर्जुमाको क्रममा विषयगत समितिहरू, वडा समितिहरू, स्थानीय जनता, निजी क्षेत्र, राजनीतिक दल, सम्बन्धित शाखाहरूको माग, राय, सुझावलाई समेटी परिणाममुखी बजेट बनाउने प्रयास भएको छ। आदरणीय सभाध्यक्ष तथा नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 81-82 को बजेटका उद्देश्य प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। विकसित देश सुखी, खुसी, समृद्ध र सम्पन्न जनता हुनको लागि आवश्यक साधन, शिक्षा, स्वास्थ्य, रोजगारी, विकास निर्माण, सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता, जवाबदेहिता पनि हो। त्यसैले यी पाँच विषयलाई प्राथमिकता राखी नीति तथा कार्यक्रम बजेट तय गरिएको छ। 1. नगरको समृद्धिको लागि सुशासन पहिलो साधन भएकोले सुशासन प्रवर्धन गर्नु पहिलो प्राथमिकता हो। 2. निःशुल्क स्वास्थ्य, शिक्षा, रोजगारी नागरिकहरूलाई आफ्नै नगरमा उपलब्ध हुने व्यवस्था गर्ने। 3. अत्याधुनिक प्रविधिसहितको कृषि, पर्यटन, घरेलु उद्योग लगायतका क्षेत्रबाट उत्पादन उद्यमशीलता मार्फत स्वरोजगार बनाई स्थानीय जनतालाई आर्थिक रूपमा समृद्ध बनाउने। 4. पूर्वाधारमा बजेट विनियोजनबाट सफा, सुन्दर, स्वच्छ, सुरक्षित, हराभरा, समृद्ध नगर बनाई नागरिकलाई स्वस्थ सुविधा, सहजता प्रदान गर्ने। 5. सामाजिक तथा पूर्वाधारको क्षेत्रमा लगानी गरी आर्थिक उपलब्धि प्राप्त गर्ने। 6. मूर्त अमूर्त सम्पदाहरूको संरक्षण प्रवर्धन गर्ने। 7. युवाहरूलाई प्रविधि मैत्री बनाउने, अध्ययन अनुसन्धान तथा रोजगारी सिर्जना गर्न IT lab सञ्चालनमा ल्याउने। 8. जनताको आवासको हकलाई सुनिश्चित गर्ने। आदरणीय सभाध्यक्ष तथा नगर सभा सदस्यज्यूहरू, आउँदो आर्थिक वर्ष 81-82 को बजेटले लिएको लक्ष्य पूर्तिका लागि आवश्यक सुधारका प्रस्तावहरू पेश गर्ने अनुमति चाहन्छु। 1. असार मसान्तसम्म योजना सञ्चालन तथा अनुगमनको कार्ययोजना तयार गरिसक्नुपर्नेछ। 2. आर्थिक वर्ष 81-82 को लागि विनियोजन भएका योजनाहरू भदौ महिनासम्म टेन्डर गरिसक्नुपर्नेछ। 3. असोज महिनासम्म उपवडा समितिबाट सम्पन्न हुने योजनाहरू सम्झौता गरिसक्नुपर्नेछ। 4. योजना कार्यक्रम, परामर्श सेवा लगायत अनुगमन वडास्तरीय नगरस्तरीय अनुगमन समितिबाट सुरुदेखि अन्तिमसम्म गर्ने, जसको प्रतिवेदन नियमित रूपमा कार्यपालिकामा पेश गर्ने। 5. उपभोक्तालाई जिम्मेवार बनाई विकास निर्माणलाई विस्तार गर्न, जनताको विकासको चाहना सम्बोधन गर्न, बजेटको सीमिततालाई सम्बोधन गर्न 50-50% लागत सहभागितामा योजना तथा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। 6. जनचेतनामूलक, सचेतनामूलक, जानकारीमूलक, मनोपरामर्श, व्यक्तित्व विकास, व्यावसायिक तालिम सम्बन्धित कार्यक्रममा अधिक जनसहभागितासहित कार्यक्रम उपलब्धिमूलक बनाउन गैर सरकारी संस्था, निजी संस्था, समूहहरू, सामाजिक सङ्घ संस्थासँगको सहकार्यमा सञ्चालन गरिनेछ। 7. विकास निर्माणको लागि आवश्यक स्रोत बजेट व्यवस्थाको लागि आन्तरिक स्रोतलाई मजबुत बनाउन राजस्व शाखालाई स्रोत सुविधा सम्पन्न बनाई करको दायरा वृद्धि गरी कर सङ्कलन अभियान नियमित सञ्चालन गर्ने। 8. व्यवस्थित जग्गा विकासको काम सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार तत्काल सुरु गर्ने। 9. योजना कार्यान्वयनमा प्रदेश र सङ्घबाट प्राप्त अनुदानलाई पहिलो प्राथमिकतामा राख्ने अनि मात्र आन्तरिक स्रोतलाई अगाडि बढाउने। 10. सामुदायिक विद्यालयको सुधार व्यवस्थापनका साथै नर्सिङ कलेज, प्यारामेडिक्स कलेज सञ्चालनको प्रक्रिया अगाडि बढाइनेछ। सभाध्यक्ष तथा नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 81-82 को बजेटको लागि प्रस्तावित आयको सिलिङमा रही नगर प्रमुखबाट प्रस्ताव भएको नीति तथा कार्यक्रम अनुरूप विनियोजन प्रस्ताव गर्ने अनुमति चाहन्छु। नगरस्तरीय क्रमागत योजनाहरूलाई समेटी बजेट विनियोजनको व्यवस्था गरिएको छ। चालु आर्थिक वर्षमा सम्पन्न नभएका योजनाहरू, बहुवर्षीय ठेक्का रहेका तथा क्रमागत योजनाहरूको लागि बजेट रु 38 करोड 25 लाख व्यवस्थापन गरिएको छ। 2. वडाहरूबाट योजना सञ्चालन सम्बन्धमा प्रत्येक वडालाई विकास निर्माण तथा कार्यक्रमहरू सञ्चालन गर्न प्रति वडा 2 करोड 1 लाखको दरले 18 करोड 9 लाख बजेट विनियोजन गरिएको छ। नेपाल सरकारबाट प्राप्त समपूरक अनुदानको लागि रु 2 करोड 45 लाख बजेट व्यवस्थापन गरेको छु। बागमती प्रदेश सरकारबाट प्राप्त समपूरक अनुदानको लागि 2 करोड 79 लाख बजेट विनियोजन गरेको छु। सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त सशस्त्र अनुदानको लागि 46 करोड 75 लाख 48 हजार विनियोजन गरेको छु। आर्थिक वर्ष 81-82 को लागि नगर प्रमुखबाट प्रस्तुत भए बमोजिमको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न क्षेत्रगत रूपमा देखाए बमोजिमको बजेट विनियोजन गरेको छु। 1. सुशासन तथा गुणस्तरीय सार्वजनिक सेवा प्रवाहको लागि 3 करोड 11 लाख 50 हजार विनियोजन गरेको छु। त्यस्तै शिक्षा, स्वास्थ्य, खेलकुद विकासको लागि 10 करोड 50 लाख 95 हजार बजेट विनियोजन गरेको छु। 3. सामाजिक समावेशीकरणको लागि 94 लाख 95 हजार बजेट विनियोजन गरेको छु। 4. कृषि तथा पशुपन्छी विकासको लागि रु 91 लाख बजेट विनियोजन गरेको छु। 5. उद्योग वाणिज्य सहकारी तथा रोजगारी प्रवर्धनको लागि रु 91 लाख बजेट विनियोजन गरेको छु। 6. वन वातावरण जलवायु परिवर्तन तथा विपद व्यवस्थापनका लागि रु 1 करोड 83 लाख बजेट विनियोजन गरेको छु। 7. कला संस्कृति सम्पदा तथा पर्यटन प्रवर्धनको लागि रु 1 करोड 40 लाख बजेट विनियोजन गरेको छु। 8.
पूर्वाधार विकासको लागि 63 करोड 32 लाख बजेट विनियोजन गरेको छु। 9. सूचना प्रविधिका लागि 1 करोड 81 लाख 60 हजार बजेट विनियोजन गरेको छु। 10. प्रशासनिक राजस्व लगायत अन्य विविध शीर्षकमा 19 करोड 48 लाख 65 हजार विनियोजन गरेको छु। आर्थिक वर्ष 81-82 को लागि प्रस्तुत भएको क्षेत्रगत विनियोजनको विस्तृत विवरण विनियोजन विधेयकमा समेटिएको छ। विनियोजन विधेयक अनुसूचीमा समावेश गरिएको छ। आदरणीय सभाध्यक्ष तथा नगरसभा सदस्यज्यूहरू, नीति तथा कार्यक्रम सञ्चालन गर्न मैले प्रस्तुत गरेको विनियोजन र त्यसलाई पूर्ति गर्ने आय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको लागि प्रस्तावित कार्यक्रम कार्यान्वयन गर्न रु 1 अर्ब 69 करोड 9 लाख 13 हजार 500 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये पुँजीगततर्फ 98 करोड 37 लाख 35 हजार 500 र चालुतर्फ रु 70 करोड 71 लाख 78 हजार व्यवस्थापन गरेको छु। कुल विनियोजनको चालुतर्फ 41.82% र पुँजीगततर्फ 58.18% रहेको छ। आगामी वर्षको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक आयबाट रु 61 करोड 53 लाख 8 हजार जुन मौजदारसहित हो, राजस्व बाँडफाँडबाट 35 करोड 88 लाख 50 हजार 500 र अन्तर सरकारी वित्त हस्तान्तरण सङ्घीय सरकारबाट 60 करोड 1 लाख 44 हजार, बागमती प्रदेशबाट 10 करोड 66 लाख 11 हजार, लागत सहभागिताबाट 1 करोड आय हुने अनुमान गरिएको छ। त्यस्तै मध्यपुर थिमि नगरपालिकामा सञ्चालित कमेर्ता जग्गा एकीकरण आयोजनाको रु 57 करोड 61 लाख 43 हजार, सिन्धिता जग्गा एकीकरण आयोजनाको 21 करोड 24 लाख 91 हजार, नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको 52 करोड 4 लाख 57 हजार, सडक बोर्डको रु 70 लाख, सामाजिक सुरक्षा भत्ताको 22 करोड गरी जम्मा रु 1 अर्ब 53 करोड 60 लाख 91 हजार विनियोजन भएको छ। नगरपालिकाको सञ्चित कोषबाट बिहोर्ने गरी रु 1 अर्ब 69 करोड 9 लाख 13 हजार 500 र आयोजनाहरू अस्पताल, सडक बोर्ड, सामाजिक सुरक्षा भत्ता गरी कुल 3 अर्ब 22 करोड 70 लाख 4 हजार 500 मात्र बजेट विनियोजन गरेको छु। प्रस्तुत बजेट तर्जुमा गर्न सल्लाह सुझाव प्रदान गर्नुहुने नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, बजेट तर्जुमा समितिका सम्पूर्ण सदस्यज्यूहरू, निजी क्षेत्र सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, नगरपालिकाका कर्मचारी मित्रहरूमा हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। यो विनियोजन ऐन यहाँ पछाडि छ, व्ययको विवरण सबै छ। व्ययको विवरण मैले वाचन गरिनँ, किताबमा भएको कारणले गर्दाखेरि यहाँहरूले हेर्नुहोला। म अब आर्थिक ऐन पेश गर्न जाँदैछु। आर्थिक ऐन पेश गर्ने अनुमति सभाध्यक्षको अनुमति माग्छु। थिमि नगरपालिकाको आन्तरिक आय व्यवस्था गर्नको लागि आर्थिक वर्ष 81-82 को लागि आर्थिक विधेयक म प्रस्तुत गर्न जाँदैछु। मध्यपुर थिमि नगरपालिकाको आर्थिक वर्ष 81-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर दस्तुर तथा शुल्क सङ्कलन गर्ने, छुट एवं जरिवाना तोक्ने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम मध्यपुर थिमि नगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ। अब यसमा भएको कुराहरू मैले जुन जुन परिवर्तन भएको छ, अर्को अघिल्लो वर्षको भन्दा जुन दर रेट चेन्ज भएको, थप भएको विषयहरू मात्रै राख्नेछु, किनकि सबै डिटेलमा राख्नु नपर्ला। हामीले यो जुन सम्पत्ति करको दरहरू मा कुनै पनि परिवर्तन गरेको छैन, त्यही कारणले गर्दाखेरि यसमा मैले यो यहाँ वाचन गरिराखिनँ। जुन पहिले हामी आउनुभन्दा पहिलेदेखि जुन अवस्था छ त्यही अवस्थामै रहेको छ, परिवर्तन भएको छैन। अब जाउँ अनुसूची 2 दफा 3 सँग सम्बन्धित। यसमा नगरपालिका आफ्नो क्षेत्रभित्र लगाउने घर भाडा कर भन्ने छ। यसमा मध्यपुर थिमि नगरपालिकाले 10% साला सबैलाई घरभाडा कर लाउने गरेको छ। यसमा परिवर्तन भएको छ। नगरपालिकाभित्रको घर, पसल, ग्यारेज, गोडाम, टहरा, सेड, छप्पर, कर कारखाना, जग्गा, पोखरी पुरै वा आंशिक रूपमा बहालमा दिएको सम्बन्धित सम्पत्ति धनीबाट स्वघोषित भाडा रकम वा घर जग्गा बहाल दिने पक्षबीच भएको बहाल सम्झौता पत्रमा उल्लेखित बहाल रकममा देहाय बमोजिमको दरमा बहाल कर लगाइनेछ भनेछ। यसमा व्यावसायिक प्रयोजनको लागि बहालमा दिएकोमा 10% र खमा आवासीय प्रयोजनको लागि बहाल दिएको व्यक्तिलाई घरधनीलाई 5% भनेका छौँ। यसमा आवासीय रूपमा घर भाडामा जसले लाउँछ उहाँहरूलाई 5% मात्र घर भाडा कर लाउने गरेर यहाँ प्रस्ताव गरिएको छ। त्यसै गरेर त्यसको पछाडिको पेजमा हेर्नुहोला, बहाल कर निर्धारण निवेदन फारम यो पहिलेकै वर्षकै जस्तो छ त्यस्तै रूपमा छ। 3 नम्बरमा आर्थिक वर्ष 81-82 को पहिलो 3 महिना श्रावण असोजभित्रमा 2081 श्रावणदेखि 82 असार मसान्तसम्म लाग्ने सम्पूर्ण घरभाडा कर एकमुष्ट तिर्ने करदातालाई 81-82 मा लाग्ने बहाल करमा 10% छुट दिइनेछ। जुनसुकै प्रयोजनको लागि पनि घर बहाल आएको आयस्रोत प्रमाणित गर्न माग भएमा जति महिना वा वर्षको कर तिरेको हो सोही अवधिको मात्र आय प्रमाणित गरिनेछ। 5. कुनै जग्गा घरधनीले आफ्नो जग्गा वा भौतिक संरचना व्यवसाय सञ्चालनको लागि अन्य पक्षलाई बहालमा दिएको बेहोरा सहितको बहाल सम्झौता सहित घरभाडा कर तिर्न चाहेमा निजको जग्गा वा भौतिक संरचनामा सञ्चालित व्यवसाय अनिवार्य रूपमा यस नगरपालिकामा व्यवसाय दर्ता भएको हुनुपर्नेछ। 6. नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोदाम, टहरा, सेड जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा लगाउनको लागि सम्झौता गरिदिएमा सो सम्पत्ति पुनः सबलिजमा अन्य पक्षहरूलाई बहालमा दिएको अवस्थामा सम्झौता गरिदिने प्रत्येक पक्षले आफूले गरेको सम्झौता रकमको बहाल कर नगरपालिकालाई बुझाउनु पर्नेछ। यो सबलिज सम्बन्धी व्यवस्था छ यो। 7. बहाल कर तिर्दा घर जग्गा धनी र बहाल लिने पक्षले लेनदेन गरेको वास्तविक बहाल रकमभन्दा कम हुने गरी झुठो विवरण पेश गरी कर छली गरेको प्रमाणित भएमा लेनदेन भएको वास्तविक बहाल रकम बमोजिमको बहाल कर असुल गरी बहाल रकमको 25% जरिवाना समेत असुल गरिनेछ। 8. बहालमा दिएको घर जग्गा वा कोठा, पसल, सटर, कवल लगायत संरचनाहरू बहाल सम्झौता अगावै खाली भएमा सोको जानकारी 15 दिनभित्र सम्बन्धित वडा कार्यालयमा दिनुपर्नेछ, अन्यथा नियमित घर भाडा कर लाग्नेछ। अरू अनुसूची 3 मा भएका व्यवस्थाहरू जुन पसलको दर्ता सम्बन्धी व्यवस्थाहरू छ त्यसमा हामीले परिवर्तन गरेको छैन। त्यसमध्ये मैले यहाँ परिवर्तन भएका विषयहरू मात्रै यहाँ समेट्ने छु। यसमा हामीले 100 नम्बरमा हेरौँ। 100 नम्बरमा होलसेल पसल र खुद्रा पसल भन्ने छ। त्यसमा 101 नम्बरमा तरकारी बजार सञ्चालन गर्ने संस्था वा कम्पनी, तरकारी बजार सञ्चालन गर्ने संस्था वा कम्पनी भनेर दर्ता शुल्क 30,000 रुपैयाँ, मिनी बजार सञ्चालन गर्ने संस्था वा कम्पनी 32,000 रुपैयाँ दर्ता शुल्क, फुड ट्रक व्यवसाय 5,000 रुपैयाँ, होमस्टे व्यवसाय 5,000 रुपैयाँ, फन पार्क 8,000, मदिरा उत्पादक कम्पनी 30,000, स्थानीय मदिरा उत्पादन 15,000, निजी पार्किङ व्यवसाय 10,000, सिएनसी उद्योग 10,000। यी जुन व्यवसायहरू नयाँ थप गरिएको छ यसको व्यवसाय दर यहाँ कायम गरिएको छ। अब 2 नम्बरमा जाउँ। नयाँ व्यवसाय दर्ता सँगैको पेजमा नयाँ व्यवसाय दर्ता गर्न आउने करदातालाई निवेदन दस्तुर छुट दिने 100% छुट दिने व्यवस्था गरिएको छ। नयाँ दर्ता हुने व्यवसायमा आधार वर्षदेखि बक्यौटा व्यवसाय करमा लाग्ने जरिवाना छुट हुनेछ। आर्थिक वर्ष 81-82 को पहिलो 3 महिना श्रावणदेखि असोजभित्र व्यवसाय दर्ता नवीकरण गर्न आएमा बक्यौटा करमा लाग्ने सम्पूर्ण जरिवाना छुट हुनेछ। 5. चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिमा श्रावण असोज व्यवसाय कर बुझाएमा आर्थिक वर्ष 81-82 मा लाग्ने व्यवसाय करमा 10% छुट हुने व्यवस्था गरेको छु। 6. समयमा व्यवसाय कर दाखिला नगरेमा लाग्ने जरिवाना 10% जरिवाना लाग्नेछ। अनुसूची 4 मध्यपुर थिमि नगरपालिकाले हालसम्म कवाडी कर सङ्कलन गरेको छैन। त्यही कारणले गर्दाखेरि यो करको क्षेत्र यो समेट्नुपर्ने भएको कारणले गर्दाखेरि अनुसूची 4 मा नगरपालिकाले आफ्नो क्षेत्रभित्र लगाउन सक्ने जडीबुटी, कवाडी र जीवजन्तु कर को दर प्रस्तुत गरेको छु। यस नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, बनकस प्रचलित कानुनले निषेध गरेको जीवजन्तुको बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाङ, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरेमा देहाबन्दीको दरले कर लगाइनेछ।
क जीवजन्तु अन्य छाला ठुलो 30 प्रति गोटा, छाला सानो 15 प्रति गोटा, हाड सिङ खुर 2 प्रति किलो, प्वाख रु 1 प्रति किलो, खाली सिसी बियर 1 पैसा प्रति गोटा, मदिरा 50 पैसा प्रति गोटा, मदिरा 500 ml भन्दा तल 25 पैसा प्रति गोटा, कवाडी सामान प्लास्टिक बोतल, भाँडाकुँडा, पुराना जुत्ता, ग्यालन, जर्किन आदि रु 1 प्रति किलो, फलाम रु 1 प्रति किलो, पितल रु 1 प्रति किलो, स्टिल रु 1 प्रति किलो, ब्याट्री रु 1 प्रति किलो, ऊनको टुक्रा, गार्मेन्ट कपडाको टुक्रा, कार्पेटको टुक्रा रु 1 प्रति किलो, कागजजन्य सामान कार्टुन समेत 50 पैसा प्रति किलो, पुरानो पत्रपत्रिका 20 पैसा प्रति किलो, मोबिल प्रति लिटर जलेको रु 1 प्रति लिटर, खाली बोरा 50 केजीसम्मको जुट र प्लास्टिक बोरा 25 पैसा प्रति गोटा, खाली बोरा 50 माथि 100 केजीसम्मको जुट र प्लास्टिक बोरा 50 पैसा प्रति गोटा, तेलको टिन सानो 10 लिटरसम्म रु 1 प्रति गोटा, तेलको टिन ठुलो 10 लिटर माथि रु 2 प्रति गोटा, माथि उल्लेखित बाहेक अन्य कवाडी सामानमा रु 2 प्रति किलोको दरले हामी लगाउने व्यवस्था गरेको छ। र यो अनुसूची 5 को दफा 6 सँग भएको व्यवस्था हाम्रो परिवर्तन भएको छैन। यो पहिलेको वर्षको जे अवस्था त्यही अवस्थामा रहेको छ। त्यसै गरेर नगरपालिकाले आफ्नो क्षेत्रभित्र लगाउन सक्ने बहाल बितौरी करमा अनुसूची 8 मा रहेको छ। 1. नपा क्षेत्रमा हाट बजार वा सार्वजनिक स्थल, एलानी जग्गा वा बाटोको छेउमा अस्थायी पसल थाप्न दिए बापत प्रति वर्ग फिट मासिक 20 रुपैयाँ। नगरपालिका क्षेत्रभित्रका खुल्ला सार्वजनिक जग्गा, सार्वजनिक पार्क तथा व्यवस्थित स्थानमा प्रति महिना प्रति वर्ग फिट 50 रुपैयाँ। 3. सिंहदरबार पार्क लगायतका स्थानमा नगरपालिकाले निर्माण, रेखदेख वा सञ्चालन गर्न गरेको संरचना, पसल कवलहरू व्यावसायिक प्रयोजनका लागि प्रयोग गर्न दिए बापत प्रति वर्ग फिट 100 रुपैयाँ। 4. अरनिको राजमार्ग जोडिएको कलात्मक भवन प्रति वर्ग फिट 200 रुपैयाँ। 5. नगरपालिकाले निर्माण रेखदेख गरेका अन्य भवन तथा संरचनाहरू प्रति वर्ग फिट 150 रुपैयाँ। र यो अनुसूची 9 दफा 10 सँग सम्बन्धित, यसमा नगरपालिका आफ्नो क्षेत्रभित्र लगाउन सक्ने सवारी पार्किङ शुल्क प्रति 2 घण्टाको यो दर राखिएको छ। Bus, truck, minibus, mini truck दर 25 रुपैयाँ, प्रस्तावित 50 रुपैयाँ। Car, jeep, tractor, micro taxi प्रति 2 घण्टा 10 रुपैयाँ, 25 रुपैयाँ, प्रस्तावित 25 रुपैयाँ। मोटरसाइकल, स्कुटर आदि 5 रुपैयाँबाट 15 रुपैयाँ। र अनुसूची 10 को दफा 11 सँग सम्बन्धित 9 नम्बरमा हाम्रो ढल निकास सेवा शुल्क भन्ने छ। ढल निकासको लागि नपाको जेट मेसिन प्रयोग गरेको प्रतिपटक सार्वजनिक स्थलमा ढल प्रतिपटक 3000 रुपियाँ शुल्क लाग्ने व्यवस्था गरेकोमा यदि वडाको सिफारिस भई आएमा सार्वजनिक कार्यको लागि शुल्क नलाग्ने व्यवस्था गरिएको छ। र अरू वस्तु अरू र 9 नम्बरमा नक्सा पास भएको तर सो सम्बन्धमा विवाद भई मुद्दा मामिला हेर्ने निकायको उजुरी परी निर्माण कार्य रोक्का हुन गएमा सो सम्बन्धमा अन्तिम टुङ्गो लागेपछि मितिदेखि घर निर्माण कार्य अवधि कायम गरिनेछ। 10 नम्बर, 9 नम्बर त्यो माथिको व्यवस्था अनुसारको हो। यो 10 नम्बरमा जानुस्, यो परिवर्तन भएको छैन। 9 नम्बर पहिलेकै व्यवस्था रहेको छ। 10 नम्बर, नपा क्षेत्रमा परम्परागत आवासीय क्षेत्रमा पुरानै शैलीमा मापदण्ड अनुसार घर निर्माण भएमा निर्माण सम्पन्न पश्चात नक्सा पास दस्तुर बराबरको रकम नपाले प्रोत्साहन स्वरूप उपलब्ध गराउनेछ। र 57 नम्बर, जग्गा किताकार सिफारिस दस्तुर प्रति किता 1000 रुपैयाँ। घरसहितको जग्गा किताकार सिफारिस दस्तुर प्रति किता 1000 रुपैयाँ। यो पहिलेभन्दा अलिकति चेन्ज भएको छ। र नगरपालिकामा भएका यो 13 नम्बरको 14 नम्बरमा छ मल्टिमिडिया प्रोजेक्टर रु 1000 प्रतिदिन शुल्क लिई भाडामा लाउनेछ।
बन्द भइसक्यो, सकिसक्यो, डाटा सकिसक्यो।
र यसमा चेन्ज भएको भनेको ब्याको स्काभेटर लोडर प्रति घन्टा तेलसहित 2000 रुपैयाँ, रोलर प्रति घन्टा तेल बाहेक 2500 रुपैयाँ। पहिले दैनिक रूपमा थियो, यो दैनिक रूपमा 20,000 रुपैयाँ लिने गरेको थियो, यसलाई प्रति घन्टामा परिवर्तन गरिएको छ। र 32 नम्बरमा जग्गा प्लटिङ संयुक्त सामूहिक अपार्टमेन्ट आवास हाउसिङ निर्माण गर्ने सम्बन्धी दस्तुर भन्ने छ। कमा आवेदन फारम दस्तुर 5000 रुपैयाँ, ख जग्गा विकास प्लटिङ अनुमति दस्तुर प्रति वर्गमिटर 315 रुपैयाँ लाग्नेछ। संयुक्त सामूहिक अपार्टमेन्ट आवास हाउसिङ घर नक्सा पास दस्तुर प्रति वर्गफिट 35 रुपैयाँ, बनिसकेको संयुक्त सामूहिक अपार्टमेन्ट आवास हाउसिङ घर नक्सा नियमित दस्तुर प्रति वर्गफिट 105 रुपैयाँ। अनुमति इजाजत वार्षिक नवीकरण गर्दा अनुमति दिँदा लिएको दस्तुरको 10% नवीकरण दस्तुर लाग्नेछ। जग्गा प्लटिङ इजाजत संयुक्त वा सामूहिक अपार्टमेन्ट आवास हाउसिङ निर्माण नामसारी दस्तुर बापत लाग्ने खरिद गरी लिनेबाट अनुमति दिँदा लिएको राजस्वको 10% हुन आउने रकम लाग्नेछ। 4 जग्गा प्लटिङ इजाजत संयुक्त वा सामूहिक अपार्टमेन्ट आवास हाउसिङ निर्माण अनुमति प्रदान गरिए प्रतिकूल कार्य गरेको पाइएमा पहिलो पटक 50,000 देखि 5 लाखसम्म र दोस्रो पटक प्रत्येक पटक 10 लाखदेखि 25 लाखसम्म जरिवाना लाग्ने व्यवस्था गरेको छु। र अनियमित प्लटिङ निर्मित गर्ने सम्बन्धी सेवा शुल्क यो विगतकै व्यवस्था भएको छ, यसमा परिवर्तन गरिएको छैन। र यो अनुसूची 11को 2मा छ, स्वदेशी पर्यटकको लागि मध्यपुर थिमि नगरपालिकाबाट निर्माण देखरेख तथा सञ्चालन गरिएका पार्क, जङ्गल र अन्य पर्यटकीय स्थलमा प्रवेश शुल्क प्रति व्यक्ति रु 10 लाग्नेछ तथा तर स्थानीय बासिन्दालाई यो व्यवस्था लागू हुने छैन। ख वनभोज, छायाङ्कन तथा अन्य कार्यक्रमहरू सञ्चालन गर्दा प्रति कार्यक्रमको प्रतिदिन रु 1500 शुल्क लाग्नेछ। यो नयाँ थप भएको व्यवस्था हो र यसमा हाम्रो बजेटको समपूरक सङ्घीय सरकारबाट हस्तान्तरण भएको सशस्त्र अनुदानहरूको पछाडि सबै डिटेलमा राखिएको छ र कमेटार जग्गा एकीकरण आयोजना, सिन्टीटार जग्गा एकीकरण आयोजना र कोरियन अस्पतालको पनि सम्पूर्ण बजेटको डिटेलमा यहाँ राखिएको छ र तपाईँको हात हातमा हाम्रो आय र व्ययको विवरण पनि प्राप्त भइसकेको होला। र मैले आय र व्ययको सम्पूर्ण विवरण यहीँ टुङ्गाएँ र यसमा केही कुरा छ भने राख्नुहोला। हस्, धन्यवाद।